यो औपचारिक कार्यक्रम गर्नुपर्ने समय नभएर यसलाई हामीले अनौपचारिकमै यसरी टुङ्ग्याउन खोजिरहेको छौँ। यो के छ भन्दाखेरि यो हर प्रहर गाउँ र नगरी पलपलमा नेपाल प्रहरी भन्ने एउटा मूल नारा हो, यो नेपाल सरकारको नारा हो यो। अनि यो समुदाय प्रहरी साझेदारी, यो हाम्रो मेन मेनु भने यही नै हो, समुदाय प्रहरी साझेदारी। समुदाय भनेको तपाईँहरू भइहाल्यो, अनि प्रहरी भनेको हामी भइहाल्यो, साझेदारी भनेको एउटा पुलको काम गर्ने के हो, तपाईँहरू हामी मिलेर अनि कुनै पनि काम गर्ने भनेर यो टपिक राखेको हो। अनि यो अनि अर्को के छ भने शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि भन्ने हो के, यो जनतामा नै निहित भएको कार्यक्रम हो यो। यसमा मेन टपिकमा चाहिँ नेपाल प्रहरी हुन्छ, त्यसपछि स्थानीय तह हुन्छ, अनि समुदाय हुन्छ, त्यसपछि सामाजिक संस्था हुन्छ, त्यसपछि यो विद्यालय हुन्छ। हामी कहाँ यो विद्यालयको बोर्ड भएको कारणले हामीले यो बोर्ड लिएर आएको हो। यो बाहेक अन्य पनि बोर्डहरू छ हामीसँग। अनि एउटा के कार्यक्रम छ भने यो हिमपात चिसोबाट बच्ने उपाय सम्बन्धी कार्यक्रम। अब यो मिति आज भइहाल्यो, बारीको 9 सक्ला जारकोट प्रहरी चौकी सक्लाको आयोजनामा। यसमा यो माथि मन्त्रालयबाटै केही कुराहरू परिपत्र गरिदिनु भन्ने हामी कहाँ लिखित आएको थियो। यो शीतलहर अनि हिमपातमा जोखिम न्यून गर्नको लागि प्रहरीले गर्नुपर्ने काम, त्यसपछि आम समुदायले गर्नुपर्ने कामहरू सम्बन्धीको हो। यो एउटा सचेतनामूलक कार्यक्रम हो। यो म सर बुँदाहरू छ त्यो अनुसार भनिदिन्छु मैले तपाईँहरूलाई है। यो शीतलहरको समयमा चिसोले मानिसको ज्यानै समेत जान सक्छ, त्यसैले जाडो समयका लागि समयमै न्यानो कपडाको जोखो गर्ने, यो सबैले गरिरहेको कुरा हो है। अनि अर्को छ, शीतलहरको समयमा घर बाहिर धेरै खुल्ला समयमा र खुल्ला स्थानमा नबिताउने र घर बाहिर निस्कनु परेमा धेरै समय बिताउनु परेमा न्यानो कपडा लगाउने, अनि रातको समयमा न्यानो कपडा, सिरक, कम्बल ओढ्ने प्रयोग गर्ने र घरभित्र राति सुत्दा शरीरका साथै अनिवार्य रूपमा छाती वा टाउको ढोक्ने प्रबन्ध मिलाउने। शीतलहर चलेको समयमा आगो तापेर शरीरलाई न्यानो बनाउने र छाती र टाउकोलाई विशेष ध्यान दिने। पशु पक्षीलाई खुल्ला स्थानमा चराउन लैजाने र घाँस पराल पर्याप्त मात्रामा दिने। चिसोको कारण बिरामी भएमा तत्कालै नजिकको स्वास्थ्य चौकी अथवा अस्पतालमा उपचारको लागि लैजाने र चिसोको कारण पशु पक्षी बिरामी भएमा तत्काल पशु चिकित्सालयमा लैजाने र साना साना बच्चाहरूलाई, शिशुहरूलाई प्रशस्त मात्रामा आमाको दुध खुवाउने र पोसिलो खानेकुरा खाने, ताजा फलफुल र सागसब्जी खाने, मह दुध प्रशस्त मात्रामा सेवन गर्ने, धुलो धुवाँ र चिसोबाट बस्ने र घर बाहिर जाँदा शरीरको पुरै भाग छोपेर जाने र टोपी मोजाहरू लगाउने, धुम्रपान एवं मद्यपान नगर्ने र लसुन, अदुवा, भटमास, मरिच जस्ता खानेकुरा प्रशस्त मात्रामा खाने र साथै झोलिलो कुराहरू खाने र सकेसम्म तातो पानी पिउने भनेर हामीका यो मन्त्रालय हुँदै परिपत्र आएको छ। यो हामी सबैले गरेकै कुरा हो। तर यो अब नेपाल सरकार चाहिँ अभिभावक भएको कारणले गर्दाखेरि अब आफ्ना सन्तान जस्तै भनौँ न, उहाँहरूलाई चाहिँ कसरी बच्ने भन्ने कुराहरू यो बुँदा हो। यो अब तपाईँहरूले सुनेको कुराहरू अब गाउँ छरछिमेकमा, इष्टमित्र साथीभाइमा यो कुरा सेयर गर्नुहोला। ल, यति भन्दै सानो कुरा यही नै हो है। ल ल, नमस्कार तपाईँहरूलाई चाहिँ।
कार्यक्रम सक्यो, यो जानकारीमूलक कार्यक्रम सक्यो। अब झोला लिने, घरभित्र जाने विद्यार्थीहरू।
उल्टी।